नमस्कार, Good morning TV Nepal Shobha Tripathi YouTube च्यानलमा हेरिराख्नु भएको छ। म फेरि विशेष व्यक्तित्वको साथमा आज आएकी छु यहाँहरू समक्ष। आज हामीसँग हुनुहुन्छ वरिष्ठ सर्जक, वरिष्ठ लोक तथा दोहोरी गायक विष्णु खत्रीज्यू हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद। तपाईँको युट्युब च्यानल हेरेर बसिरहनु हुने सम्पूर्ण आदरणीय दर्शकहरूमा म विष्णु खत्रीको तर्फबाट हार्दिक नमस्कार।
सधैँ उस्तो देख्छु तपाईँलाई म, अहिले त बर्खामा झन् हिरो नै देखेछु।
तपाईँको दृष्टिकोण राम्रै रहेछ, अहिले पनि मलाई हेर्ने जुन दृष्टिकोण थियो।
होइन नि, मेरो मात्र होइन नि, दर्शक श्रोताहरूको पनि हो। बर्खा जसले हेर्नु भएको छ नि उहाँलाई थाहा छ कि विष्णु खत्रीलाई जबदेखि देख्नु
र दर्शक श्रोताहरूको मन बोलिदिनु भएको, धन्यवाद।
निकै नै राम्रो देखिएको छ। बर्खामा निकै नै राम्रो अभिनय गर्नुभएको छ, जस्तो आफ्नो आवाज, जस्तो आफ्नो सृजना सङ्कलन गर्दै आइरहनु भएको थियो, अहिले बर्खालाई जीवन्त बनाइदिनु भएको छ।
अभिनयको पाटो त मेरो खास होइन, मेरो एउटा सोख रमाइलो, जस्ट इन्टरटेनिङ होइन। अर्को कुरा के अनुभव चाहिँ छ मसँग है, डान्स त म जान्दिनँ, तर एउटा अभिनय एउटा कलात्मक दृष्टिकोणले जति धेरै जुन यो विषयमा यो क्षेत्रमा पोख्त हुनुहुन्छ नि, जुन अभिनयको पाटोबाट अगाडि बढ्नु भएको छ उहाँले जस्तो हुँदैन है। तर पनि अब एउटा सोखको विषय पनि हो।
जस्तै यहाँलाई सरसर्ती हेर्ने हो भने मैले चिनेको अनुसार भरियाको लागि, किसानीको लागि, देशको लागि, जनताको लागि बोल्दै गाउँदै ती गीतहरूबाट जीवन्त बनाउँदै आइरहनु भएको छ। पछिल्लो समयमा सर्जकहरूले आफ्नो गीत सङ्गीतलाई परिवर्तन गरिराख्नु हुँदाखेरि दर्शक श्रोताको अहिलेको चाहिँ दर्शकको मन बुझिराख्नु हुँदाखेरि तपाईँले आफ्नै शैलीमा अगाडि बढिराख्नु भएको छ, किन?
होइन, एउटा कुरा जस्तो बाजा बज्छ नि त्यही शैलीमा नाच्नु त पर्छ नै होइन।
हजुर, तपाईँ नाच्नु भएको छैन।
होइन, त्यस्तो त्यसलाई पनि त्यस्तो हो। अब त्यसलाई पनि कति हदसम्म त्यसको पनि एउटा लिमिटेसन हुन्छ कि, त्यसको एउटा सीमा हुन्छ, त्यो नाग्नु हुँदैन, त्यो भित्र रहेर त्योभित्र खेल्न सकिन्छ। मेरो त्यस्तो टोटल्ली फलो भन्ने चाहिँ हुँदैन।
जस्तै दसैँको समयमा हरेक दसैँमा यहाँको गीत आउँछ, हरेक दसैँमा परदेशीलाई रुवाइराख्नुहुन्छ यहाँले। यो वर्ष पनि दसैँ आउँदैछ, यो वर्ष पनि यहाँको दसैँको गीत आउँदैछ।
आउँदैछ, म प्रिपेरेसन गरिरहेको छु।
हजुर, अब अहिले बर्खा महिनामा हामी छौँ, असार महिनामा छौँ। असारमा पनि यहाँले बर्खालाई लक्षित गरेर गीत लिएर आउनु भएको छ। भरिया दाईको लागि गीत गर्नुभयो। होइन, म एउटा छुट्टै पहिचानमा हिँड्ने मान्छे हो, त्यही भएर अब अहिलेका हजुर,
यस्तो हो, मेरो एउटा आशय के छ भने गीतहरू जति पनि आज म यो अहिलेसम्म पनि मलाई धेरै अग्रजहरूले धेरै पहिला गाएको गीतहरू अहिलेसम्म उत्तिकै मनपर्छ। मैले अहिले गाउँदा आगामी पुस्तालाई पनि त्यत्तिकै त्यो पछिल्लो समयमा पनि एउटा सम्झिन लायक गीतहरू होस्। फेरि यो ल्याउँछु लान्छु माया गर्छु टाइपका गीतभन्दा जनस्तरलाई चाहिँ अलिकति परिवर्तन, जनस्तरको मानसपटलमा केही परिवर्तनका धाराको गीतहरू ल्याउन सकियो भने उहाँहरूले पनि एउटा समाज परिवर्तनमा केही योगदान दिनुहोला। आफ्नो मान्छेले एउटा राष्ट्रियताको सवालमा होस्, चाहे अब एउटा परिवर्तनको सवालमा होस्, आफ्नो एउटा नागरिकले आफ्नो तर्फबाट जे सक्छ त्यो गर्ने हो। म एउटा कलाकार भएको हैसियतले त्यही अनुसार क्रिएसन गरेर गीत सङ्गीत मार्फत एउटा क्रान्ति गर्ने हो।
यतिखेर बागलुङ गलकोटको मेयर बन्नु भएको भए के गर्नुहुन्थ्यो? राजनीतिमा त जानुभएको हो,
आहा, कस्तो राम्रो प्रश्न। यो प्रश्न पहिले सोधिए कसले सोधिए हुन्थ्यो जस्तो लाग्छ। म एउटा गलकोट नगरपालिकाको एउटा नागरिक हुँ है भन्दाखेरि पनि एउटा गर्व लाग्ने, त्यो ठाउँमा नागरिकहरूलाई पुऱ्याउनु। अब अरू कुरा त के हो र, अब
गीत सङ्गीतको लागि के गर्नुहुन्थ्यो?
बाटो घाटो, तपाईँको पुल होइन, अब खानेपानी, स्वास्थ्य, शिक्षा, यी कुराहरू त म पक्कै पनि पुरा गर्थेँ। त्यसको अलावा चाहिँ अलिकति समाजमा एउटा सभ्य नागरिक गलकोट नगरपालिकामा यस्ता सभ्य नागरिकहरू छन् है, त्यो किसिमको शिक्षा दिएर त्यो किसिमको मोटिभेसन र विकासका कार्यक्रमहरू प्रशस्तै गर्थे। र आम नेपालका व्यक्ति मात्र नभएर पर्यटक आउँदा काठमाडौँमा झर्दा पनि एकचोटि गलकोट चाहिँ पुग्न पर्छ, त्यस्तो ठाउँ रहेछ भन्ने पक्कै बनाउँथे।
तर बाटो त राम्रो छ, म पनि गलकोट पुगेर आएँ र गलकोटमा धेरैजना कलाकारहरू हुनुहुन्छ, जस्तै हाम्रो बसन्त थापाज्यू हुनुहुन्छ, दुर्गेशजी हुनुहुन्छ, यहाँ हुनुहुन्छ, लगायत आशिष अविरल दाई, अब अहिलेको निकै नै राम्रो एरेन्जर
बाटो राम्रो, बाटो राम्रो छ। आशिष अविरल हुनुहुन्छ, एकदम जुना श्रेष्ठ फुलमाया केसी, निता दिदी हुनुहुन्छ, थानेश्वर गौतम भाइ छन्, देवी घरती पुरै अब अत्यन्तै चर्चित भयो नि गायिका हुनुहुन्छ।
जुना श्रेष्ठ पनि हुनुहुन्छ, देवी घरती हुनुहुन्छ। एउटा लोकगीतको खानी भएको ठाउँ नै हो गलकोट, साँच्चै नै। अब म अलिकति कुरा मोडेँ, राष्ट्रिय लोकदोहोरी गीत प्रतिष्ठानको चुनाव नजिकिँदैछ, लड्ने होइन?
किन नलड्ने, लड्ने जित्ने पनि हो नि, चुनाव जित्दै आएको पनि होइन।
जित्ने पनि हो। योभन्दा अगाडि पनि यहाँले चाहिँ,
चुनाव त जितेकै चुनाव हो नि। अगाडि केमा हारेको देख्नुभयो तपाईँलाई थाहा छ नि, तपाईँलाई सबै कुराहरू होइन।
तर एक वर्ष अगाडि हो नि त यहाँ।
मलाई मात्र थाहा भएर भएन नि, आम चाहिँ लोकगीत सङ्गीत प्रेमीलाई पनि थाहा हुनु पऱ्यो नि के कारणले जित्नु भएन।
छर्लङ्गै थाहा छ नि। ती विगतका कुराहरू के कोट्याउनु, सबै कुराहरू छन्। जे छ राम्रोको लागि हुन्छ, जे हुन्छ राम्रोको लागि हुन्छ।
यसपालि केमा लड्दै हुनुहुन्छ?
म
अध्यक्षताको लागि जाँदै हुनुहुन्छ?
अध्यक्षमा लडेकै मान्छे हो नि पहिला पनि, अब कहाँ जानु र?
अध्यक्ष फेरि तपाईँको प्रतिस्पर्धी त निकै नै बलियो हुनुहुन्छ नि त रे।
होइन, एउटा कुरा के छ भने बलियै नभए पनि प्रतिस्पर्धी प्रतिस्पर्धी नै हो होइन। तर हामी यो गर्दैछौँ के का लागि है? त्यहाँ पाएर त्यहाँ गएर पाउने के हो, कसले के गर्न सक्छ, तुलना गरौँ न है। साँच्चै भन्ने हो भने म प्रतिष्ठानको अध्यक्ष बन्ने हो भने सम्पूर्ण कलाकारहरूलाई जुन प्रतिष्ठानमा आबद्ध हुनुहुन्छ, अब धेरै पनि आबद्ध अहिले पछिल्लो समयमा अलिकति निष्क्रियता बढेको छ, तर महसुस गरेको छु। धेरै ठाउँमा चुनावको लागि माहौल तयार गर्दै गर्दा त्यति इन्ट्रेस्ट देखाएको मानेको छैन। तर म एउटा प्रतिष्ठानको सदस्य हुँ है भनेर एउटा गर्व गर्न लायक चाहिँ बनाउँछु मैले।
जस्तै अहिले अध्यक्षताको लागि हाम्रो रमेश विजीज्यू उहाँ हिँडिराख्नु भएको छ र उहाँले भन्नुभएको छ अहिलेको वर्तमान अध्यक्षले अधुरा र अपुरा राख्नुभएको कामहरू म अध्यक्ष भएपछि मैले पुरा गर्नेछु।
त्यो त एउटा भन्ने कुरा हो, उहाँले भन्नु स्वाभाविक नै हो नि, तर गर्छ कसले भन्ने कुरा हो। उहाँको समय कस्तो छ, मेरो समय कस्तो छ। म डबल डिग्री गरिरहँदा पनि मैले अहिले पनि यही क्षेत्रमा क्रियाशील छु, निरन्तरता छ, सक्रियता छ, म काम पनि गर्न सक्छु, त्यो लिङ्क पनि छ मेरो है। तर यस्तो हो, रमेश विजीजी मेरो असाध्यै मिलनसार साथी हुनुहुन्छ। उहाँ र म महासचिवमा पनि चुनाव लड्यौँ है। महासचिवमा उहाँ र रमेश विजी म नै लड्या हो। तर यसले फाइदा गर्दैन। यो प्रतिष्ठानले मान्छेहरूलाई जुटाउनुभन्दा फुटाउनुतिर अग्रसरता देखायो, जुन अभिभावकहरूले पनि त्यो राम्रो किसिमको भूमिका खेल्न सक्नु भएन। त्यसले गर्दा कुनै दिन फेरि आफ्नो राम्रो वातावरण बनाउँदै नलैजाँदा कुनै दिन यस्तो दिन आउन सक्छ जुन दिनले सधैँभरिलाई पश्चाताप हुनसक्छ र मर्ने बेलामा पनि कतै मैले एउटा कुनै काम गल्ती त गरेको छैन भने त्यति बेला मलाई सम्झिने दिन पनि आउन सक्छ।
किन यहाँले अध्यक्षता पाउनु भएन भने?
होइन, त्यस्तो होइन। मैले धेरै कुराहरू आफ्नो कार्यकालमा भनौँ न, म आफू त्यहाँ आबद्ध रहँदा धेरै कामहरू गरेको छु, जुन कामहरू भनी साध्य पनि छैन होइन। संस्थाको लागि, संस्थाको एउटा उचाइ बढाउनको लागि म धेरै आफ्नो मेहनत, पसिना, आर्थिक, भौतिक, नैतिक धेरै कामहरू, धेरै कुराहरू यसमा मैले समयको लगानी लगाएको छु। जसको पनि एउटा लक्ष्य हुन्छ नि त, त्यो ठाउँमा पुगेर एउटा केही काम गरौँ भन्ने हुन्छ। भित्र संस्थाभित्र रहँदै आउँदा पनि काम गर्दै आएको, फेरि त्यस्तो नगरेको होइन।
जस्तै यहाँको भरिया दाइले बिसाउने भारी, यहाँ राजनीतिमा जानुभएको थियो, मेयरको लागि लड्नु भएको थियो, त्यतिखेर यो गीतले भरिया दाईहरूलाई काम गर्थ्यो। अब यता प्रतिष्ठानमा आउँदाखेरि कुन गीतले काम गर्ला अनुजहरूलाई, अग्रजहरूलाई?
त्यहाँ त काम गरेर देखाउने हो, गीतले काम गर्ने होइन। त्यसमा गीतले काम गर्ने भए त मेरा धेरै गीतहरू छन् होइन। हुन त त्यही गीतहरूले पनि दर्शक श्रोताहरूले आज विष्णु खत्री भन्दा माया दिनुभएको छ। अहिले पनि धेरै दर्शक मेरा भगवान्हरू हुनुहुन्छ जसले मलाई यो ठाउँमा टिकाइराख्नु भएको छ, माया दिनुभएको छ, अथाह माया। मैले गुण त केले तिर्न सक्छु र त्यहाँहरूको मायाले गर्दा नै अझै थप सक्रियता भएर, सक्रिय भएर, अझै उत्साहित भएर, अझै जोसिलो जाँगरिलो भएर, अझै मिठा मिठा सिर्जनाहरू पस्केर यहाँहरूको मनलाई भुलाउने काम चाहिँ पक्कै गर्नेछु। अरू त मैले के गरेर गुण तिर्न सक्छु र?
अब यस्तो पनि कुरा आउँदो रहेछ विष्णु सर, विष्णु खत्रीज्यूलाई हामीले भोट किन दिने? हाम्रो
त्यो त धेरै धेरै सजिलो छ। विष्णु खत्रीलाई भोट दिन एउटै प्रश्न मैले तपाईँलाई अघि नै पनि भनिसकेँ, म प्रतिष्ठानको सदस्य भनेर कसैले एउटा गर्व गर्न लायक त्यो समय ल्याउन सकेँ भने त्यो राम्रो कुरा हो र त्यो म समय ल्याउँछु। र अर्को कुरा, धेरै कुराहरू छन्। अब नयाँ नयाँ प्रतिभाहरूको अलिक प्रश्न अवसर, प्रतिभाहरूलाई एउटा प्लेटफर्म तयार पार्ने कुराहरू छन्, अग्रजहरूको सम्मानका कुराहरू छन्। अझै पनि आर्थिक गतिविधिमा खालि जनताबाट अहिले आज पनि ल्याऊ भोलि पनि ल्याऊ त्यो खालको कुरा होइन। अब राज्यसँग लड्ने कुराहरू छन्, राज्यसँग लड्ने कुराहरू छन् होइन।
अब जस्तै एउटा कुरो,
यी कुराहरू धेरै कुराहरू छन्। अब अलि व्यवस्थित गरेर लाने कुराहरू छन्। सरकारसँग केही हाम्रा मागहरू छन् जसले यो क्षेत्र धमिलो नहोस्, ती कुराहरू छन्। जहाँसम्म लाग्छ अब फुटेर होइन जुटेर जानुपर्छ। यसले यदि त्यस्तै खण्डमा एउटालाई मात्रै भनौँ न, एउटा खेमालाई नै छुट्याएर हिँडियो भने त्यो खेमाले अर्कै किसिमको काम पनि गर्न सक्छ। त्यो काम भनेको अलिकति जति आइरहेको जुन संस्था छ नि, त्यसलाई त्यति राम्रो गर्दैन।
जस्तै यहाँले भन्नुभयो, कुनै इन्टरभ्यूमा भन्नुभएको थियो राष्ट्रिय लोकदोहोरी गीत प्रतिष्ठान सर्वे सर्वा होइन भन्नुभएको थियो।
सर्वे सर्वा त हुँदै होइन नि,
एकैछिन त्यो कारणले पनि होला सायद राष्ट्रिय लोकदोहोरी गीत प्रतिष्ठानसम्म पुगेको यो जुन कपिराइटका कुराहरू आइरहेका थिए, पछि कानुनी रूपमा उहाँहरू जानुभयो। राष्ट्रिय लोकदोहोरी गीत प्रतिष्ठानभित्र पनि त मिलाउन सकिन्थ्यो नि यो कुराहरू, मुद्दा मामिलामा जानुपर्ने आवश्यकतै थिएन नि।
त्यो अवश्य त धेरै सजिलो कुरा हो नि, त्यो जानै पर्दैन, यो हल्ला पनि ल्याउनु पर्ने आवश्यक थिएन। एउटा कुरा के मान्नुहोस् भने जहिले पनि आफ्नो घरमा झगडा भएको कुरा हुन्छ, एउटै बिस्तारामा सुत्दा ठेस लाग्छ, स्वाभाविक हो।
हजुर,
कहिलेकाहीँ अगुल्ठाले नठोसिकन, अगुल्टो अगुल्टो नठोसिकन आगो पनि बल्दैन, स्वाभाविक कुरा हो।
बन्दैन।
यस्ता कुराहरू बाहिर ल्याउन आवश्यक थिएन। जब घरभित्र झगडा हुन्छ, अशान्ति हुन्छ, त्यो कुरा जब समाजमा बाहिर ल्याइन्छ नि, जब त्यो घर हेपिन्छ, त्यो नजर, त्यो दृष्टिकोणमा सबैको दृष्टिकोण त्यो घर राम्रो बन्दैन। त्यसैले पनि हामी पहिला कुरा घरका सदस्यले सोच्नु जरुरी हो नि, होइन र?
अब अहिले प्रश्नवाचक बनेको छ नि राष्ट्रिय लोकदोहोरी गीत प्रतिष्ठान। हो
घरका सदस्यले सोच्नु जरुरी हो नि, यो हाम्रो घर झगडा बाहिर नलौँ, यहीँ मिलौँ, हामी यसरी अगाडि बढौँ।
हो हजुर।
त्यो त पक्कै पनि हो, संस्थागत सोच्नुपर्ने कुरा हो।
यदि अहिलेको अध्यक्षज्यूको ठाउँमा तपाईँ अध्यक्ष हुनुभएको भएदेखि यो कुरा घरभित्रै मिलाउनुहुन्थ्यो होला है? पहिला त घरभित्रै गएको कुरा हो नि त यो त।
यो कत्रो कत्रो विषय त मिलाउँछ जस्तो लाग्छ। अब यो यति सामान्य कुरा, यो के हो र? यो के समस्या के छ र यहाँ? मिलाइन्थ्यो, दुई मात्रै छैन नि।
मलाई दुःख त यहाँलाई पनि लाग्यो होला, किनभने लोकगीत सङ्गीतबाटै उब्जेका कुराहरू।
दुःख लाग्यो किन? यो म पनि एउटा लोकसङ्गीतको एउटा परिवारको सदस्य हो, किन दुःख नलाग्नु? धेरै कुराहरू आयो, मैले पनि केही स्ट्याटसहरू पनि लेखेको हो। वास्तवमा जे नहुनु थियो त्यो भएको छ, त्यो हुँदाखेरि म खुसी हुन त कुरै भएन, पक्कै दुःख छ, तर यो नआउनु पर्थ्यो आज।
अब प्रश्नवाचक चिन्ह खडा भएको छ यहाँहरूलाई, किनभने चुनाव नजिकिँदैछ होइन।
तर पनि सिद्धियो, ठिक छ।
राष्ट्रिय लोकदोहोरी गीत प्रतिष्ठानले गर्न नसकेको कारण के हो त? के थियो त यो भित्र? यति ठुलो रहस्य थियो त।
अब यसो हो, अब यसरी नजाउँ। अब कसैलाई मैले ब्लेम लाएर बोल्न आवश्यक छैन, म त्यो खालको मान्छे पनि होइन, व्यक्ति पनि होइन, सबैलाई म उत्तिकै सम्मान गर्ने मान्छे हो। तर विष्णु खत्रीले मात्रै नमिलाउन सक्ला, तर आम जति हाम्रो घर परिवारका मान्छेहरू, कि विज्ञ मान्छेहरू, जसलाई समाजले पत्याएका व्यक्तिहरू हुन्छन्, जो संस्थागत व्यक्तिहरू हुनुहुन्छ, उहाँहरू बसेर मिलाउन सकिन्छ।
अब लोकगीत सङ्गीत कतातिर जाँदैछ?
एकदम फराकिलो हुँदैछ। हिजो साँगुरो बाटोमा हामी हिँड्ने गर्थ्यौँ, अब फराकिलो, त्यही पनि तपाईँको पिच रोड अझ व्यवस्थित ढङ्गबाट अझ अगाडि बढ्दैछ। यो क्षेत्र पनि यसरी अगाडि बढ्दैछ।
यहाँले निरन्तरता दिइराख्नु भएको छ, निरन्तरता आफ्नै गीतहरूलाई मात्र दिनुहुन्छ कि अहिलेका चाहिँ चलेका अहिलेका पुस्तालाई पनि समेट्नुहुन्छ?
तपाईँले एउटा कुरा के मान्नुहोस् भने, म त सोही भन्छ के, सोही पर्सन, अलिकति अराजकता, विकृति, विसङ्गतिका कुराहरू अगाडि ल्याउने, त्यस्तोबाट हिट हुने मान्छेहरूलाई विष्णु खत्रीको नजरमा कहिले पनि स्थान छैन। यो लेखेर राख्नुहोस् है। मलाई त्यस्तो मन पनि पर्दैन। अलिकति ओजिला, आहा, जनमानसमा भिज्ने खालका, पाच्य हुने खालका, सबैले घर परिवारमा बसेर हेर्न मिल्ने खालका, होइन, केही कुराहरू अलिकति हल्का, केही कुराहरू थोरै मात्रामा अलिक पाच्य हुने किसिमका दृश्यहरू देखाउन सकिन्छ, त्यो ठुलो कुरो होइन। तर हेर्नै नसक्ने, सुन्नै नसक्ने गीतहरू त्यस्तो राम्रो हुँदैन। र राम्रा गीतहरू मैले अहिले पनि मेरो आफ्नो फेसबुक वालबाट, मलाई फेसबुकमा फलो गर्न सक्नुहुन्छ, मलाई हेर्न सक्नुहुन्छ। मैले राम्रो राम्रो सिर्जनालाई अहिले पनि सेयर गरेको हुन्छु, सम्मान गरेको हुन्छु, नयाँ भाइ बहिनीलाई प्रोत्साहन गरेको हुन्छु। नयाँ भाइ बहिनीको कुरा गर्ने भन्दा धेरैलाई नयाँ पुस्तालाई त म धेरैलाई अहिले जति पनि हिटहरू हुनुहुन्छ मेरो केही न केही योगदान छ जस्तो लाग्छ है। तर मैले तपाईँलाई यस्तो गरेको उस्तो गरेको भन्ने कुरा हुँदैन, किनभने फल, प्रतीक्षाको फल मिठो पनि हुन्छ।
मिठो हुन्छ।
उहाँहरूले मिठो चाख्नु भएको छ, म त्यो हेरेर म झनै सन्तुष्ट भइरहेको छु।
कस्तो खालको गायक हो विष्णु खत्री? त्यो तपाईँले सोधिरहनु पर्ने कुरा हो र भन्नुहोला।
त्यो त मेरो गीतबाटै अब सबै कुरा छर्लङ्ग छ।
भावुक गायक हो कि
होइन, यस्तो गायकको पनि त्यस्तो वर्गीकरण त खास त्यस्तो अब कोही विभिन्न विधा हुन्छन्, शैली छ।
तपाईँको आफ्नै शैली भएको कारणले सोधेको मैले।
तर म एउटा समाज रूपान्तरणको लागि, सभ्य समाज निर्माण गर्नको लागि, अनुशासित समाज निर्माण गर्नको लागि विकृति विसङ्गति कुराहरू बाहिर ल्याएर यस्तो गरिनुहुन्न, चाहे जातीय भेदभावका कुरादेखि ल्याएर होइन, चाहे मजदुर किसान भरिया ती शहीद बेपत्ता भनौँ, धेरै कुराहरूका गीतहरू मैले गाउँदै आएको छु। म नयाँपन खोज्ने मान्छे हो। यो भित्र पनि धेरै नयाँ विषयवस्तुहरू छन्, त्यो नयाँपन खोज्ने गायक हो र त्यसलाई गीत सङ्गीत मार्फत उजागर गर्ने व्यक्ति हो म।
समाज रूपान्तरण गर्ने नयाँ शैली, नयाँ चाहिँ सङ्कलन खोज्ने गायक, सभ्य समाज बनाउने तयारीमा तपाईँ हुनुहुन्छ, गीत सङ्गीतबाटै गरिराख्नु भएको छ।
सभ्य समाज।
अब कार्यक्रमको अन्त्यमा छौँ। तपाईँको आफ्नो युट्युब च्यानलबाट बर्खा पठाउनु भएको छ।
हजुर।
युट्युब च्यानल तपाईँको विष्णु खत्रीभित्र धेरै गीतहरू छन्, जसले चाहिँ समाज रूपान्तरणको लागि पनि पहल गरिराखेको छ, किनभने समाजभित्रकै कथावस्तुहरू समेटिएका गीतहरू धेरै राख्नु भएको छ आफ्नो युट्युब च्यानलभित्र। एक लाइन बर्खा सुन्छौँ अनि बिदा माग्छौँ।
ओके, बर्खा गीत भर्खर मात्र बजारमा ल्याएको छु, 2-3 दिन भयो।
हजुर।
अत्यन्त रुचाइदिनु भएको छ दर्शकहरूले, श्रोताहरूले, आभारी छु। यसलाई सेयर गरेर कमेन्ट, मेरो युट्युब च्यानलभित्र गएर लाइक कमेन्ट सेयर गरिदिनु हुन आग्रह गर्दछु। बर्खा मास खेती र पाती, खेती र पाती, भेट नहुँदा लाइरहन्छ नजाति बर्खा लायो। झ्याउकेरी बास्न लाए भ्यागुता कराए हाम्रो भेट हरायो। हजुर, धेरै धेरै धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद समय दिनुभएकोमा।
यो तपाईँको YouTube channel good morning TV Nepal, Shobha Tripathi YouTube channel हेरेर बसिरहनुहोस्।
TV Nepal, Shobha Tripathi YouTube channel,
फेरि पनि मेरा आदरणीय भगवान रूपी दर्शकहरूमा म असार 15 को शुभकामना दिन चाहन्छु। जहाँ रहनुहुन्छ हाँसी खुसी रहनुहोस्, सभ्य रहनुहोस्, स्वस्थ रहनुहोस् र समाजको लागि आफ्नो तर्फबाट केही न केही काम गर्दै जानुहोस्। जसरी हामी पनि लागिरहेका छौँ, हातेमालो गरेर जान पनि सकिन्छ। यति भन्दै तपाईँको युट्युब च्यानल मार्फत मेरा केही अभिव्यक्तिहरू प्रस्फुटित गर्ने अवसर दिनुभयो, त्यसको लागि धन्यवाद छ।
यहाँको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद।
तपाईँ अत्यन्तै राम्रो मोडल पनि हुनुहुन्छ, आफैमा सिर्जना पनि छ है। कार्यक्रम प्रस्तोता पनि, तपाईँको कार्यक्रम पनि म धेरै हेरिरहेको छु।
धन्यवाद।
तपाईँको मोडलिङ त झन्, तपाईँको त एक्टिङ त म एकदम आँखा नझिम्किकन हेरेर हुन्छु। अझ यस क्षेत्रमा अझै सब अब्बल हुँदै जानु होला।
तपाईँको गीतमा खेल्ने अवसर चाहिँ मैले पाएको छैन अहिलेसम्म।
एकदम मैले एकदम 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 गरौँला त्यो, मैले पनि सोचिरहेको छु, केही दर्शकहरूले भन्नुभएको छ मलाई, त्यो कुरा पनि सोचेर अब आगामी दिनमा गरौँला है।
हजुर हजुर, हस् हस्, धेरै धेरै धन्यवाद।
Thank you, धन्यवाद।
Good morning TV Nepal, Shobha Tripathi YouTube channel हेरेर बसिराख्नुभएका आदरणीय दर्शक महानुभावहरू, यहाँहरूलाई धेरै धेरै धन्यवाद। विशेष व्यक्तित्व आउनुभएको बेलामा मैले यहाँहरूलाई लिएर आइरहेको हुन्छु। युट्युब च्यानल शोभा त्रिपाठी हेरिराख्नु भएको छ, सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोला। धन्यवाद, नमस्कार।